तपाईँ चिप्ल्यो भने फेरि तपाईँको दार्जिलिङले खेद्दा आउँछ मलाई।
चिप्लिँदैन।
आउनु नि।
ओहो ल, अहिले यस्तो बनेको छ। यो हिँड्नको लागि निकै सहज नै लाग्यो यो लगाएपछि चाहिँ। अब
एक सेप छ नि
हजुर, यो नाउ,
त्यहाँ तल्लोपट्टि
यो नाउको तल्लोपट्टिबाट चाहिँ यस्तो छ रमाइलो है, चिल्ड्रेन पार्कको रमाइलो।
तल्लो
यहाँ नानीहरूसँग मम्मीहरू पनि खेल्दै हुनुहुन्छ। अब नानीहरू आएपछि मम्मीहरू पनि आउनै पर्ने हुन्छ, त्यही भएर पनि। यता हेरौँ त भाँडाकुटी बनाउने मान्छे। ओहो, तपाईँको नाम चाहिँ साइना हो? ए, साइना के हो? नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म देख्न सक्नुहुन्छ मितेरी पुल अगाडि छु। मितेरी पुलको धमाधम काम हुँदैछ, राम्रै हुनुहुन्छ यहाँ काम गर्ने दाइ भाइ ठुलो सङ्ख्यामा हुनुहुन्छ। अहिले चाहिँ म जाँदैछु, के काम हुँदैछ विशेष गरी त्यही गएर जानकारी दिनेछु। ल यस्तो छ है, यहाँ राम्रै हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ। यो पाता जाम गर्ने काम सकिएछ। के हुँदैछ रामदाई?
यहाँ रड हाल्दै
रडको लागि है, रडको लागि हेर्दै हुनुहुँदो रहेछ। अब यो जाम भइसकेको हो दाइ?
एउटै साइजको काटौँ ल, ठ्याक्क ठ्याक्क।
एउटै साइजमा ठ्याक्क ठ्याक्क। ल ओहो, यहाँ त लगाइसक्नु भएछ नि,
जाम त हिँड्ने केटी, तपाईँ चिप्ल्यो भने फेरि तपाईँको दार्जिलिङले खेद्दा आउँछ मलाई।
चिप्लिँदैन।
आउनु नि।
ओहो ल, अहिले यस्तो बनाएको बनेछ है दर्शक महानुभाव है। हामीले अब यहाँ देखाउँदै जाँदैछु।
आउनु आउनु, नडराइकन आउनु नि।
केही सहज भयो।
कहाँ रिपोर्टिङ गर्छन्?
ल दर्शक महानुभाव, अहिले चाहिँ केही सहज भएको छ यो रड लगाएपछि चाहिँ। र रामदाई यहाँ भन्दै हुनुहुन्छ, यहाँ काम हुँदैछ धमाधम। अब यो नौ आकारको हट तयार हुँदैछ, रामदाईको निगरानी छ।
पाता दिएको अर्डर कहाँ छैन नि पाता अर्डर भन्दैछु मैले हिजो, पाता छैन अरे।
अर्डर गरिहाल्छ।
अनि
यहाँ सामानै नभएर नलाउनु भएको हो यो। यहाँ चाहिँ छैन, तल त छ होला।
तल अर्डर दिएको छु।
ए हजुर, अर्डर गरेर मात्रै आउने होला। ल यो अहिले हट आकारको नाउ हुँदैछ। यहाँ राम्रै हेर्दै हुनुहुन्छ के के काम भयो। अहिले म यहाँ सोध्ने छु।
18 इन्ची बिग्रिनु भयो, 18 इन्चीदेखि यहाँसम्म 0 इन्च बिग्रिनु भयो।
ल
पछि जोड्दै नि स्क्वायर बनाउँदै यो छ नि यसको माथि हाल्छ।
यसलाई फुलिहाल्छ नि, यहाँ यत्रो पातो बसिरहेछ अर्को।
होइन, यहाँ उयो बिचमा पनि हाल्दिनँ क्या, मुनि ढलाइ गरे पनि पाता पनि हाल्दिनँ।
ढलाइ चाहिँ कसरी गर्ने हो दाइ?
पातो बसिरहेछ कि त्यसले पुग्छ क्या, मैले यिनै खोज्छु क्या।
अहिले यहाँ जोइन धमाधम जोइनको काम भइरहेको छ र यहाँ चाहिँ ढलाइ गर्ने भन्नुभएको छ।
अनि त्यहाँ किबोर्ड ढलाइ गरेपछि नि।
कसरी हो अब यो माथि पाता पनि बस्छ, रेलिङमा यो जोइनको काम हुँदैछ। र दर्शक महानुभाव, यहाँ म अहिले मितेरी पुल हुँदै आएँ र रक गार्डनतर्फ जानेछु। तर अहिले चाहिँ यस्तो बनेको छ, यो हिँड्नको लागि निकै सहज नै लाग्यो यो लगाएपछि चाहिँ। अब पछि त थाहा भएन होइन, यस्तो बनेको छ। पारी एसटिभी रोज गार्डन छ भने अब यहाँ वारी पनि घुमाएर देखाउँ, वारी पनि जानेछु। वारी एसटिभी रोज गार्डनबाट वारी चाहिँ रक गार्डन, एसटिएस रक गार्डन। र यस्तो बनेको छ, यस्तो बन्दैछ। र यहाँ विशेष गरी अहिले रामदाईकै निगरानीमा काम भइरहेको छ है। निगरानी गर्नुपर्ने हुन्छ किनभने अब उहाँकै डिजाइन उहाँलाई नै दाताहरूले विश्वास गरेर होइन उहाँकै जिम्मामा दिनुभएको हो। त्यही भएर पनि उहाँ जिम्मेवारी हुनुहुन्छ भनौँ। ल यस्तो बन्दैछ, धमाधम काम हुँदैछ। र गर्मी धेरै छ, काम बत्तीको काम छ है, गर्मी सोतो गर्मी भइहाल्छ। यस्तो छ। आज म यो पुल हुँदै रक गार्डेनको चिल्ड्रेन पार्क जानेछु। रक गार्डनै सबै त घुम्न भ्याइँदैन होला। यस्तो छ।
काम धमाधम।
त्यो रड राखिहाल्छ नि,
अब चाहिँ यो दह्रो भइसकेको हो रेलिङहरू, लडिँदैन।
हुन्छ हुन्छ, फुल वेल्डिङ भइसक्यो।
ए फुल
अब उभिनु नि तपाईँ, लड्नु नि एकचोटि, हल्लिनु नि, नाच्नु नि।
लड्नु नि भन्नुभएको चाहिँ के हो? ट्राई गर्नु भन्दा बुझिन्छ, लड्नु नै भनेको चाहिँ पुलमाथिबाटै हाम फाल्ने हो।
साङ्केतिक भाषा बोलेको नि, तपाईँले बुझ्नुहुन्छ कि भनेर, तपाईँको लागि मात्रै स्पेसल।
ए ए ल ल अहिले चाहिँ ए ल हस्, धन्यवाद। रामदाईको निगरानी भइरहेको छ होइन। अब त्यो अलिकति अप्ठ्यारो बाटो पनि त्यो रड लगाएपछि त सहजै भएको छ है दाइ। पल्लोपट्टि पनि अब त्यसरी नै हो।
हो,
यस्तो छ, गर्मी अत्याधिक छ। अब भनेको यो हट, नाउ आकारको हट,
त्यसको काम अब हुन्छ।
हाम्रो यो दाताहरू
त्यो बढी मेहनत चाहिँ अब त्यसमा छ क्या। अब हाम्रो
हो। यो नौ आकारको चाहिँ दाइ तपाईँको डिजाइन कि यो आफै बनाउँदा बनाउँदै यस्तो बन्यो कि
मैले अब पहिला चाहिँ खास हाम्रो गोपालजीको डिजाइन हो कि यो कन्सेप्ट मेरो डिजाइन चाहिँ उहाँले गर्नुभएको थियो।
गोलो? हजुर
तर अहिले त्यो पछि फेरि त्यो खालको गर्न नमिल्ने भएर नाउ आकारको चाहिँ सेफ्टीको हिसाबले यो खालको बनाएको छौँ र अलिकति एट्र्याक्टिभ पनि हुन्छ भनेर।
हजुर। ए अरू ठाउँभन्दा होइन, अरू ठाउँमा नभएको पनि भयो नि त होइन।
हो, त्यो अलिक एक्स्ट्रा नै हुन्छ हाम्रो।
र त्यसै गरी दाताहरूको हो एक्स्ट्रा नै भएको छ नौ आकारमा होइन, हट तयार हुँदैछ। र दाताहरूको नाम चाहिँ कसरी राख्ने योजना गर्दै हुनुहुन्छ दाइ? अब हेर्दै हुनुहुन्छ?
दाताहरूको चाहिँ यता शिलालेख हुन्छ यता,
हजुर, शिलालेख यहाँ रक गार्डनतर्फ।
यहाँ शिलालेख अनि यहाँ अब यता नै राख्ने भन्ने भइरहेको छ। कहीँ हेर्दैछौँ शिलालेख, शिलालेख यता हुन्छ।
ए ठाउँ हेर्दै हुनुहुन्छ
अनि उहाँहरूको त्यो सिरियल नम्बर चाहिँ हुन्छ नि 21 13
बोर्डमा पनि त। हजुर हजुर, 14 15।
15हरू चाहिँ त्यो तल्लोपट्टि त्यो एक सेप छ नि
हजुर, यो नाउ,
त्यहाँ तल्लोपट्टि हुन्छ। यो चाहिँ
यो नाउको तल्लोपट्टिबाट यो फ्लावर ब्रिज होइन, एसएनएस चौताराबाट देखिने।
तल्लो सेप चाहिँ हुन्छ, मजाले तल्लोबाट सबैबाट देखिने, यताबाट यता यता यता
ए ल यस्तो छ, धमाधम काम हुँदैछ अहिले। रामदाई हेर्दै हुनुहुन्छ, निगरानीमै हुनुहुन्छ कामको र काम हुँदैछ। र कस्तो बन्यो तपाईँहरू पनि कमेन्ट गरिदिनु होला। विशेष गरी दाताहरूको नाम चाहिँ यो तल्लोपट्टि यो नौ आकारको हट बन्दैछ, यसको तल्लोपट्टि चाहिँ राख्ने भनेर यहाँ अब योजना भनौँ तयार हुँदैछ। अब अहिले नै फिक्स त नभनौँ होइन, अब कस्तो बन्छ कसरी राख्ने भन्ने कुरा हुँदैछ। र यस्तो बन्दैछ, एकदमै नयाँ यो नौ आकारमा हट यहाँ नै होला पहिलोचोटि नै मलाई लाग्छ है, हामीले देखेसम्म। अब अरू ठाउँ पनि हुनसक्छ होइन। ल यस्तो छ अहिले। अब भने चाहिँ म यो मितेरी पुलको जानकारीसँगै चिल्ड्रेन पार्कसम्म जानेछु। रक गार्डनमा चाहिँ धेरै दिन भइसक्यो यो मितेरी पुलको बाटो अप्ठ्यारो भएको कारणले यहाँ बनाइसक्नु भएको छैन। अब चाहिँ अलिक सहज भएको छ, प्लेट राखिदिनु भएको छ। अझै पनि पुरा त आइसकेको छैन, प्लेट अर्डर गर्नु भएको छ अरे, आउँछ होला होइन,
आउँछ प्लेट चाँडै आउँदैछ।
चाँडोभन्दा चाँडोभन्दा चाँडो आएर होइन अझ हामीलाई सहज हुनेछ। ल हस्, धन्यवाद जानकारीको लागि। यहाँ रामदाई सिरियस भएर हेर्दै हुनुहुन्छ। रामदाई धन्यवाद। ल दाईसँग धेरै कुराकानी नगरौँ है, उहाँहरू काम गर्दै हुनुहुन्छ। अब भने म यो चिल्ड्रेन पार्कसम्म जान्छु, किनभने यहाँसम्म आएपछि रक गार्डन नदेखाइ जानु है अलिक रमाइलो हुँदैन। यस्तो छ, अलिक अहिले चाहिँ घाम गएको छ दर्शक महानुभाव। दिउँसो चाहिँ यस्तो घाम थियो है। यहाँ काम गर्ने दाजुभाइहरूलाई सम्झिन्छु, घाम छ, बत्तीको काम होइन, गर्मी कति साह्रो हुन्छ। यस्तो छ रक गार्डनको अवस्था। ल विशेष गरी अहिले चाहिँ रक गार्डनमा धेरैभन्दा धेरै भिड चाहिँ चिल्ड्रेन पार्कमै हुने गर्छ होइन। चिल्ड्रेन पार्कको अवस्था देखाउँ र धरान समाज युके द्वारा चाहिँ निर्मित भनौँ न चिल्ड्रेन पार्क है, उहाँहरूले बनाइदिनु भएको छ। ल यस्तो छ, धेरैभन्दा धेरै भिड हुन्छ। नमस्कार,
हेलो।
हेलो। उहाँ चाहिँ पानी थाप्न जाने हुनुहुँदो रहेछ, उहाँलाई पनि उहाँसँग पनि थोरै जोडिए।
यस्तो छ। ल यो अहिले नानीहरूको भ्याकेसनको कारणले गर्दा पनि अहिले चाहिँ यो धरानमा चाहिँ विशेष गरी समर भ्याकेसन रहेको छ। त्यही भएर पनि चिल्ड्रेन पार्क चाहिँ एकदमै भिडभाड छ। यहाँ भित्रै जाउँ न त, खेल्दै हुनुहुन्छ है, उहाँहरूसँग पनि कुराकानी गरौँ, बोल्न मान्नुभयो भने होइन, केटाकेटीलाई पनि बोलाउँ। ल आज त पुनपुन के खेल्नु भएको यो? ढिकी च्याउ, यसलाई ढिकी च्याउ भन्छ हो। ल पुनपुनलाई के मनपर्छ यहाँ भएको खेल्ने मध्ये? मङ्की बार। के के भन्छ त्यसलाई?
Monkey park.
ए मङ्की पार्क है। ल पुनपुनको छुट्टी हो अहिले? एक्जाम सकेर छुट्टी होला। ए ल यता चाहिँ को हुनुहुन्छ पुनपुन? यता साथी कि दादा? दादा। ल नमस्कार, दादाको नाम के हो?
Oscar Rai.
मुस्कान?
ओस्कार।
ओस्कार राई। कहाँबाट आउनु भएको ओस्कार?
धरानाथ।
धरान 8बाट। यहाँ चाहिँ कसले ल्याउनु भयो?
मम्मीले।
यहाँ देख्नु भएको थियो तपाईँले? तपाईँले देख्नु भएको थियो यो ठाउँ?
पहिले।
ए कस्तो लाग्छ यो चिल्ड्रेन पार्क?
राम्रो।
चिल्ड्रेन पार्क कस्तो लाग्छ?
राम्रो।
के मनपर्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ यो र चिप्लेटी।
ए ढिकी च्याउ र चिप्लेटी है। ल तपाईँको पनि छुट्टी? छुट्टी 17 दिन।
17 दिन।
ओहो ल पुनपुन हो। ल खेल्दै हुनुहुन्छ, उहाँहरूको चाहिँ छुट्टी छ। ल मजाले मजाले खेल्नु है। ल यस्तो छ चिल्ड्रेन पार्क, यहाँ चिप्लेटी। ल मम्मीहरू पनि है चिप्लेटीमा चाहिँ यस्तो छ रमाइलो है, चिल्ड्रेन पार्कको रमाइलो। यहाँ नानीहरूसँग मम्मीहरू पनि खेल्दै हुनुहुन्छ। अब नानीहरू आएपछि मम्मीहरू पनि आउनै पर्ने हुन्छ, त्यही भएर पनि चिल्ड्रेन पार्क एकदमै भिडभाड है। र अहिले चाहिँ घाम धेरैभन्दा धेरै छ, तर पनि घामले पनि नछेक्ने। हेलो नमस्कार, तपाईँको नाम?
हेलो, नमस्कार। राई, धरान, सुनसरी 5बाट।
कहाँबाट आउनुभयो? धरान? धरान 5बाट? ओहो त्यति टाढोबाट आउनु भएको तपाईँ? यहाँ देख्नु भएको थियो? कसले ल्याउनु भयो?
मम्मीले।
मम्मीले है। कस्तो लाग्यो यो चिल्ड्रेन पार्क?
राम्रो छ।
के मन पर्यो तपाईँलाई चिल्ड्रेन पार्कमा?
सबै।
सबै है। ओहो ल तपाईँको पनि छुट्टी होला होइन? छुट्टीमा चाहिँ नानीहरू। उहाँ चाहिँ को बहिनी?
बहिनी, दिदीको छोरी।
ए ल के गर्दै हुनुहुन्छ? के बनाउँदै हुनुहुन्छ? ए भाँडाकुटी? खै यता हेरिदिनुहोस् त एकपल्ट,
नाम के हो भनिदियो त साइना? नाम के हो भनिदियो त?
यता हेरौँ त भाँडाकुटी बनाउने मान्छे। ओहो तपाईँको नाम चाहिँ साइना हो? ए साइना के हो? साइना? ए ल साइनाले घर बनाउँदै हुनुहुन्छ होइन? ओहो ल बालुवामा यति रमाउनुहुन्छ है केटाकेटीहरू, अब यसरी खेल्दै हुनुहुन्छ चिल्ड्रेन पार्क। ओहो लडिन्छ है लडिन्छ। ल दर्शक महानुभाव अहिले यस्तो छ, धेरैभन्दा धेरै रमाउँदै हुनुहुन्छ र विशेष गरी धन्यवाद भन्नुपर्छ हामीले पनि धरान समाज रुके। हामीले यो सुरुमा सुरुवात गर्दादेखिको जानकारी दिँदै आएका छौँ र अझै पनि दिँदैछौँ होइन। ल रमाइलो गरी खेल्नु ल, खेल्दै हुनुहुन्छ। यस्तो छ एकदमै भिडभाड है, घाम छ र पनि उहाँहरूलाई घामले छेक्दैन। ल यस्तो छ दर्शक महानुभाव, यति नै जानकारी दिएँ। हामी दैनिकै त आउन सक्दैनौँ होइन, र पनि सकेसम्म आएसम्म चाहिँ जानकारी दिने हो यहाँ के छ भनेर। अहिले चाहिँ पर फिस पाउन्ड माछा पोखरीमा चाहिँ एकदमै भिडभाड छ, त्यहाँ माछा हेर्दै हुनुहुन्छ। अहिले विशेष गरी यो भर्खर भर्खर पनि उद्घाटन ओपनिङ भएको कारणले गर्दा पनि एकदमै भिडभाड छ। रक गार्डन घुम्नको लागि धेरै आउनुहुन्छ र यहाँ चाहिँ यो रक गार्डन चाहिँ ठुलो ठाउँ पनि छ मलाई चाहिँ लाग्छ, किनभने हामी रिपोर्टिङ गर्न आउँदा नै पनि होइन एक छेउदेखि यो पारी भन्दा पनि माथि भ्यू टावर धरान लेखेको ठाउँमा कामै गर्दै हुनुहुन्थ्यो भने हामी जान्छौँ, नत्र यहाँ तलबाट नै देखाएर त्यहाँको बारे जानकारी दिन्छौँ होइन। किनभने निकै माथि छ, निकै ठुलो ठाउँ छ र यहाँ नजिकै बुढा सुब्बा मन्दिर, यो रोज टनेल पनि अब बढ्दैछ, रोजहरूले छपक्कै छोपेपछि त होइन कस्तो राम्रो हुन्छ, अझ फुलेपछि भनौँ। र यस्तो छ, निकै ठुलो ठाउँ छ। नयाँ घुम्नका लागि यहाँ आउँदै हुनुहुन्छ भने त रक गार्डन पनि एकदमै टाइम एकदमै व्यतीत हुन्छ भनौँ, बित्छ कि एकैछिनमा भन्दा पनि निकै टाइम लाग्छ। यहाँबाट अझ यो मितेरी पुल, विशेष गरी एसडिबी रोज गार्डन र रक गार्डन जोड्ने मितेरी पुल धमाधम बन्दैछ र यो पुल बनिसकेपछि अझ रमाइलो हुनेछ, राम्रो हुनेछ। र यो पुलबारे पनि जानकारी दिएँ अघिल्लो भिडियोमा पनि र यसको समस्याबारे पनि जानकारी राखेँ र रामदाई त्यसै गरी पुल बनाउँदै गर्नुहुने दाई भाइहरूले पनि हेर्नुभयो र यसलाई कसरी सहज बनाउन सकिन्छ त भनेर उहाँहरूले अहिले रड लाउनु भएको छ। रड लाउँदाखेरि त्यो रड बिना भएको जस्तो साह्रो चाहिँ लागेन होइन। हामीले हिँड्दा चाहिँ अब सबै त त्यस्तो हुँदैन भनेर जानकारी दिन चाहेँ र सहजै भएको छ। अब हेरौँ अब कस्तो हुन्छ, अझै फिनिसिङको काम भइसकेको छैन, हुँदैछ होइन, काम हुँदैछ, काम धमाधम गर्दै हुनुहुन्छ र तपाईँहरू पनि दैनिकै हेर्दै हुनुहुन्छ होइन। सकेसम्म अपडेट गराउँदैछौँ र विशेष गरी दाता, सहयोगी दाताहरू यहाँ हुनुहुन्न होला सायद होइन, बाहिर नै हुनुहुन्छ। म जहिले नै भन्छु उहाँहरू पनि हेर्नुहोस् होइन, हामीले दिएको अपडेट, तपाईँहरूलाई लागेको कमेन्टहरू गर्नुहोस्। त्यसै गरी रामदाईसँग कुरा राख्दा पनि भयो। यो पुल सम्बन्धी होइन जो कोही हुनुहुन्छ उहाँहरूलाई कुरा राख्दाखेरि यो बन्दैछ, बन्ने क्रममा सुधार हुन सक्छ होइन। भोलि पर्सि फेरि बनाइसकेर यस्तो भए हुन्थ्यो उस्तो भए भन्दा पनि अहिले बन्ने क्रममा सबैले मिलेर बनाउनको लागि सहयोग गऱ्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। अब हामी त यहाँ बन्दैछ जस्तो छ त्यस्तो देखाउने हो र जानकारी दिने हो र उहाँहरूले अब कस्तो गर्नुहुन्छ होइन, कस्तो डिजाइन हो त्यो भनेको हामीलाई भन्दा पनि काम गर्ने सँगै राम्दै र दाताहरूलाई नै थाहा हुन्छ होइन। त्यही भएर पनि भिडियो हेर्नुहुन्छ र हेरिसकेपछि चाहिँ कस्तो बन्यो भनेर कमेन्ट गरिदिनु होला। अघिल्लो भिडियोमा मेट्रोको ट्रेन जस्तै पनि बनेछ भनेर कमेन्ट गर्नुभएको थियो होइन। त्यो अब त्यसरी नघुमाउँदा पनि यो अहिले जस्तो छ डिजाइन त्यस्तो देखिन सक्दैन थियो, किनभने अहिले त मजाले हेर्दाखेरि एकदमै घुमेको छ होइन, देखिएको छ, डिजाइन त आएको छ, तर अलिक हिँड्दा समस्या, यो खोला बढ्यो भने पनि पुल माथिबाट बग्छ भन्ने कुराले पनि होला होइन, त्यसलाई चाहिँ अलिक उचालिएको छ। र यस्तो छ दर्शक महानुभाव, जानकारी दिएँ पारी रोज गार्डन आज वाटर फाउन्टेन चलेको छैन र झाँक्रीदहमा अहिले हालसालै काम भएको छैन र खोला त्यति ठुलो छैन किनभने अहिले पानी परेको छैन, त्यही भएर पनि। ल दर्शक महानुभाव, अब चाहिँ म यहाँ हुँदै फेरि यो पुलैबाट होइन फर्किँदैछु र यहाँ यति राम्रो है नुनको ढाकर बोकेको प्रतिमा छ। यहाँबाट चाहिँ हामी सट्टले अब मितेरी पुल चढेर जानुपर्ने हुन्छ र जाँदा जाँदै दाताहरूको नाम है, दाताहरूको नाम हुनेछ। यस्तो छ, यस्तो बनेको छ। ल यस्तो छ। अब भने चाहिँ म यहाँबाट जानेछु। यहाँ पनि काम सकिएको छैन नि त, काम हुँदैछ, हामी जानकारी दिँदैछौँ, काम सकिएको छैन। यहाँ अझ ढलाइ गर्न बाँकी छ। अहिले यहाँ जोइन गरिसक्नु भएको छ, काम तीव्र गतिमा हुँदैछ। यस्तो छ, राम्रो बनेको छ समग्रमा होइन। अब हामीलाई लागेको कुरा चाहिँ त्यो अलिक हेर्नको लागि ओह्रालो ओह्रालो भएको थियो, त्यही कुरा हामीले राखेको हो, तर राम्रै छ, यस्तो नराम्रो भन्ने कुरा त होइन, दह्रो पनि छ, तर पनि हामीलाई चित्त नबुझेको कुरा होइन राख्यौँ। अब भन्छ म फर्किँदैछु, यहाँ काम हुँदैछ होइन, यो काम गर्दै गर्नुहुनेलाई चाहिँ डिस्टर्ब नगरौँ, हामी दैनिकै जस्तो जानकारी दिन आउनुपर्ने हुन्छ। र यस्तो छ है, यसरी ल राखिएको छ, हेर्नुहोला तपाईँहरू पनि है। नजिक नजिक हुनुहुन्छ भने त घुम्न पनि आउँदा हुन्छ, प्रत्यक्ष हेरेको जस्तो हुँदैन हामीले जानकारी दिएको, त्यही भएर पनि। यहाँ अझ ढलाइ हुन बाँकी छ। अब यो रेलिङमा चाहिँ कलर चाहिँ हाम्रो यो पर एसडिबी रोज गार्डनकै जस्तो भएर आउनेछ भनेर रामदाईले जानकारी दिनुभएको छ। किनभने अब त्यही सँगै म्याच गरेर कलर लगाइने। अब यहाँ चाहिँ विशेष गरी यो रेलिङबाट तल चाहिँ रड लगाइन्छ होला, अहिले लगाइएको छैन, यस्तो छ। ल र दर्शक महानुभाव, मैले यति नै जानकारी दिएँ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ दर्शक महानुभाव, मैले यति नै जानकारी दिएँ मितेरी पुलबारे। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर सँगै सब्सक्राइब गर्नुहोला। र चिल्ड्रेन पार्कको बारे पनि जानकारी दिएँ, मितेरी पुलको बारे पनि जानकारी दिएँ र के कस्तो बन्दैछ तपाईँहरूको पनि प्रतिक्रिया राखिदिनु होला भन्दै म यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।